असल मित्रलाई चिन्न सक्नुपर्छ। सबैभन्दा असल मित्रलाई चिन्न सक्नुपर्छ। यसरी असल मित्रलाई चिन्न सक्यो भने सधैँ सुख शान्ति मिल्छ, सधैँलाई सुख शान्ति मिल्छ। भएको वास्तवमा असल मित्र मात्र हो, तर हामी चिनेनौँ भने, जान्न सकेनौँ भने, असल मित्रलाई जान्न सकेर हामीले लिन सकेनौँ भने के हुन्छ भने शत्रुपट्टि हाम्रो स्थिति पुग्न जान्छ, शत्रुसँग सम्बन्ध हुन जान्छ हाम्रो। यदि हामीले असल मित्रलाई चिनेर असल मित्र रूपले हामी रहेनौँ भने हाम्रो स्थिति के हुन्छ भने स्वतः बिग्रन्छ, जसको परिणाम शत्रुसँग हाम्रो सम्बन्ध हुन जान्छ, जसले गर्दा सधैँ दुःख चिन्ता डर भइरहन्छ, सधैँ सधैँ दुःख चिन्ता डर भइरहन्छ। किनभने शत्रुबाट दुःख चिन्ता डर भइ नै रहने हुन्छ। यो प्रसङ्ग के हो भने असल मित्र भनेको स्वयं प्रकाश शिव हो। असल मित्र भनेको स्वयं प्रकाश शिव हो। शिवको अर्थ परम कल्याण। शिव सहस्र नाममा शिवको अर्थ परम कल्याण भनेर बताइएको छ। स्वयं प्रकाश शिव हो, अर्थात् परम कल्याण स्वरूप जो परमात्मा हो, जो स्वयं प्रकाश आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर रहिराखेको छ, सधैँ सधैँ, कहिले पनि अभाव छैन। न सृष्टिको पहिला अभाव थियो स्वयं प्रकाश शिव परमात्माको, न यो कल्पित स्वप्न रूप, भ्रम रूप, कल्पित रूप जो छ दृश्य रूपमा रहेको छ, यस्तो अवस्थामा पनि स्वयं प्रकाशको निरन्तर विद्यमानता छ। मित्र, सबैभन्दा असल मित्र जो स्वयं प्रकाश परमात्मा, जो स्वयं प्रकाश शिव हो, यसको विद्यमानता कल्पित आउने जाने दुःखदायी जो क्षणिक हो, जो स्वप्नवत हो, जो ज्यादु रूप हो, जो क्षणिक भुलभुलैया हो, यस्तो अवस्थामा पनि परम मित्र स्वयं प्रकाश शिवको अभाव हुँदैन। त्यसकारणले परम मित्र शिव स्वरूपलाई, परम मित्र परमात्मालाई सधैँ रहिरहनु सम्भव हुन्छ। यो सृष्टिको पहिले मात्रै होइन, सृष्टिको बेलामा मात्रै पनि होइन, अनन्त सधैँ सधैँको लागि पनि स्वतः रहिरहने यस्तो हो मित्र शिव स्वरूपको अनुभव। हामीलाई काम लाग्ने यही मित्र हो, यही साथी हो, जसको नाम स्वयं प्रकाश हो, जसको अभाव कहिले पनि छैन, जसको अभाव कहिले पनि छैन। यस्तो मित्रको स्वभाव जो मृत्युको बेलामा पनि शरीरको मृत्युको बेलामा पनि सबैभन्दा मद्दत गर्ने, शरीरको मृत्युको बेलामा पनि, किनभने जन्मेको शरीर त मर्छ मर्छ, कोही पनि यसबाट अछुतो हुन सक्दैन, कोही पनि। त्यो समय आज पनि आउन सक्छ, के ठेगान छ कालको, कसको के ठेगान छ। भोलि पनि आज नआए भोलि आउन सक्छ, भोलि नआए पर्सि आउन सक्छ, पर्सि नआए केही पछि आउन सक्छ, अथवा कुनै समय त आउँछ आउँछ, निश्चित आउँछ। समय बित्न त केही समय लाग्दैन। समय त जसरी जन्मेदेखि आजसम्मको हिसाब गर्दा हिजो जस्तै लाग्छ, शरीर जन्मिएको हिजो जस्तै लाग्छ, बचपन अवस्था हिजो जस्तै लाग्छ। त्यसैले समय बित्नलाई त केही समय नै लाग्दैन। हुनाले जन्मिएको शरीर त मर्छ मर्छ, त्यो फेरि आफैले भोग्नुपर्छ। फेरि त्यति बेला आफैले भोग्नुपर्छ शरीरको मृत्युको बेलामा। त्यहाँ अरू कसैले काम दिँदैन, त्यहाँ कसैले कसैले काम दिँदैन, चाहे स्वास्थ्य विशेषज्ञ, चाहे धनको राशि, चाहे अरू अरू साथीभाइ, कसैले काम गर्दैन। न त घर परिवारले नै काम गर्छ, कसैले काम गर्दैन। काम गर्ने एउटै असल मित्र छ, पुरा काम दिने, पुरा सहायता दिने, पुरा आधार दिने, पुरा भरोसा दिने, निश्चिन्तता दिने। त्यो शरीरको मृत्युको बेला पनि आनन्दको अनुभव रहिराख्ने त्यस्तो अवसर छ असल मित्रलाई लिनुको परिणाम। शरीरको मृत्युको बेला मात्रै होइन, शरीरको मृत्युको पछि त शरीर त रहन्न। जुन आज हामीले छ भनेका छौँ त्यो शरीर ढिलो चाँडो त शरीर त मर्छ मर्छ, त्यो कसैले त्यसलाई हटाउन त सक्दै सक्दैन। किनभने जन्मलाई स्वीकार गर्नेका लागि मृत्यु पनि स्वीकार गर्नै पर्ने हुन्छ, त्यो बाध्यात्मक स्थिति हो। तर पनि असल मित्रबाट हामी सधैँ जोगिन सक्छौँ, बच्न सक्छौँ, त्यो कष्टलाई हामी सजिलै हटाउन सक्छौँ। र शरीर मृत्युपछि जो रहँदैन त्यति बेला पनि परिपूर्ण रूपमा आनन्द मात्रमा त्यो असल मित्र रूपले हामी रहिरहन सक्छौँ। किनभने अहिले असल मित्र बनाएको कारणले वर्तमानमा असल मित्रलाई चिनेर असल मित्रसँग रहिराख्ने अभ्यास बलियो बनाइरहेको कारणले गर्दा सधैँ निर्भय, भयरहित, डररहित। संसारमा सबैभन्दा ठुलो कुरा हो भयरहित भएर बस्नु, डराएर होइन। तर ढाकछोपको नडराएर त्यो चाहिँ नि त्यो काम लाग्दैन। फेरि ढाकछोपकोले भित्रबाट डर छ, बाहिरबाट डराउँदिन भनेर त्यो आफूले आफूलाई ढाँटेर त्यो केही काम छैन। जहाँसम्म शरीरलाई लिइन्छ तहाँसम्म मृत्युको डर छ सबैलाई, कसैसँग लुकेको छैन। यो भित्र भयङ्कर डरले रहेको छ मान्छे, अत्यन्त डरले रहेको छ मान्छे। त्यो कुरा जब एक ठाउँबाट अर्को ठाउँमा हामी जान लाग्छौँ अनि त्यो मृत्युकै शङ्का हुन्छ, चाहे प्लेनमा जाउँ, चाहे मोटरबाट जाउँ, चाहे पैदलै जाउँ, किनभने पैदलमा वन जङ्गलहरूमा बाघ भालुको अथवा बाघ भालु नहोला सर्पहरूको त डर त पैदल हिँड्दा त जतिखेर पनि रहिराखेकै हुन्छ नि। भनेपछि डर त भित्रबाट लुकेर बसेको छ। यस्तो डरको स्थितिमा आफ्नो स्थिति स्वतन्त्र हुन सक्दैन कसैको लागि पनि। डरको लुकेर बसेको डरको स्थितिमा कोही पनि मान्छे स्वतन्त्र रहन सक्दैन। त्यसैले मानिस सदा स्वतन्त्र, स्वावलम्बन, परिपूर्ण, निश्चिन्त भएर रहिरहनलाई एकमात्र साधन हो परम मित्र स्वयं प्रकाश शिव रूपले रहिराख्नु। अरू उपाय छैन, अरू उपाय छँदै छैन, अनि स्थायी उपाय अरू छँदै छैन। त्यसैले सबैले, संसारका सबैले आफ्नो भविष्य सुरक्षित गर्नु परम कर्तव्य हो। भोलि घट्ने घटनालाई आज याद गरेर, स्मरण गरेर, त्यसको पुरा बचाउ गरेर रहिरहनु संसारका सबै विद्वानहरूलाई, संसारका सबै मानिसहरूलाई सबैभन्दा परम कर्तव्य हो। अब यहाँ वास्तविक कुरा के छ भने असल मित्रलाई लियो भने शत्रु खडा हुनै सक्दैन, कहिले पनि शत्रु खडा हुनै सक्दैन अन्य रूपमा। किनभने ज्ञानमा अज्ञान हुँदैन, ज्ञानमा अज्ञान हुँदै हुँदैन। अज्ञान नभएपछि अज्ञानको सन्तान जीव जगत पनि सम्भवै छैन। किनभने जीव जगत जो परम्परागत महारोगले रहेको छ, जन्म मृत्युको संस्कार बोकेर जो बसेको छ महारोग, एउटै कारण हो आफ्नो असल मित्र स्वयं प्रकाश शिवलाई लिन नसक्नु, असल मित्र स्वयं प्रकाश शिवलाई लिएर अनुभवमा रहन नसक्नुको फलले गर्दा अज्ञानता उत्पन्न भयो। अज्ञानता भनेको माया हो, अविद्या हो। यसैको फल रूपले जन्म मृत्युको परम्परागत रोग महारोग आइरहने हो। त्यसैले स्वयं प्रकाश शिव मात्रामा रहिरहनुमा त त्यहाँ अज्ञान हुँदै हुँदैन। अज्ञान नभएपछि अज्ञानको सन्तान मृत्युमय संसार पनि हुनै सक्दैन। उज्यालोमा अँधेरो त हुँदै हुँदै हुँदैन, उज्यालोमा त उज्यालै उज्यालो मात्रै हुन्छ। स्वयं प्रकाश शिव त उज्यालै उज्यालो हो सधैँको लागि, परम आनन्द हो, परिपूर्ण हो, जीवनमुक्त हो, देहमुक्त हो, परम पुरुषार्थ हो। यो हो गरिहाल्नु पर्ने सबैका लागि परम आवश्यक। यसको परिणामले के हुन्छ भने स्वयं प्रकाश शिव रूपमा अर्थात् स्वयं प्रकाश परमात्मा ब्रह्म रूपमा आफ्नो स्थिति हुन्छ। ज्ञानपूर्वक, ज्ञानमा अज्ञान हुँदैन। अज्ञान नभएपछि अज्ञान समकक्ष जो माया अविद्या हो, यो नभएपछि सृष्टिको सम्भावनै छैन। परिणाम हो आनन्दै आनन्द। यस्तो छ संसारका सबैलाई सधैँ सुवर्ण मौका, यसलाई छोपिहाल्नुपर्छ, लिइहाल्नुपर्छ, वर्तमानै गर्नुपर्छ फेरि, अनि पाको हुन्छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम का साथै पाल्पा तानसेन श्रीनगर एफएम, बुटोल मुक्ति एफएम, रेडियो परासी एफएम लगायतबाट प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सूर्य केन्द्रबाट यो अभिव्यक्त भइरहेको छ। यसको अध्यक्ष अद्वैत प्रदेश सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने असल मित्र हो स्वयं प्रकाश शिव अर्थात् स्वयं प्रकाश ब्रह्म परमात्मा। यसलाई सधैँ लिइरहनु पर्छ। लिएन भने शत्रुको फेला पर्छ। शत्रु भनेको मन हो। संसार घुमाउने, डुलाउने, मार्ने सबै मन हो। त्यसैले स्वयं प्रकाश शिवलाई लिइरहेपछि शत्रु मन कहिले खडा हुनै सक्दैन। यसरी आफ्नो सधैँ विजय हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।